वैदेशिक लगानीको पक्षमा जुन 5 करोडबाट 2 करोड डलरलाई पनि सरकारले चाहिँ एउटा सीमा घटाएको छ। सँगसँगै कन्ट्री रेटिङ गर्ने र एउटा हेजिङ फन्ड कोषको चाहिँ व्यवस्था गर्ने, व्यवस्थापन गर्ने भनेर पनि जुन भनेको छ त्यो पनि आफैमा एउटा राम्रो कुरा छ। अपार्टमेन्टहरूको बिक्रीमा अलिकति सरकारले चाहिँ एउटा भनौँ न अपार्टमेन्टको बिक्रीको लागि जुन एउटा नीति निर्माण गर्नुपर्ने थियो त्यसमा अलिकति म त भन्छु कि कन्जुसाइ जस्तो गरिरहेको छ। सरकारले चाहिँ लोड सेडिङ मुक्त गर्ने भनेर यसलाई चाहिँ एकदम कन्फिडेन्सका साथ भनेर निजी क्षेत्रलाई एउटा चाहिँ ठुलो चाहिँ प्रोत्साहन हुन्थ्यो भनेर हामीले सोच गरेका छौँ। सरकारले एउटा चाहिँ नौलो भनौँ न नेक्स्ट जेनेरेसनको रिफर्म्स सरकार देशको औद्योगिकरणको लागि आत्मनिर्भरताको लागि डेफिनेटली चालेको यो कदमहरू आफैमा राम्रो देखिएको छ। कृषिका लागि, कृषिलाई बढावा दिनका लागि सरकारले जुन एउटा प्रयास गरेको छ त्यो निकै निकै नै चाहिँ हामीले एउटा यसलाई चाहिँ स्वागतयोग्य नै मानेका छौँ।
आदरणीय महानुभावहरू, तपाईहरुलाई थाहा छ हाम्रो देश पछिल्लोचोटि निकै नै ठुलो चरम सङ्कटमा पर्न गएको यथार्थ अथवा कुनै हल्लाको बीचबाट गुज्रिएको छ। त्यो भनेको देशको मुख्य मूलाधार आधार मेरुदण्ड भनेको आर्थिक र आर्थिक अवस्था कहिले श्रीलङ्काको जस्तो अवस्था हुन थाल्यो, कहिले अफ्रिकन कन्ट्रीहरूको जस्तो हुन थाल्यो, कहिले कुन कन्ट्रीको जस्तो हुन थाल्यो, कहिले कुन कन्ट्रीको जस्तो हुन थाल्यो। र यसैको बीचबाट यो सरकारले आगामी आर्थिक वर्ष 2079/80 को लागि बजेट ल्याएको छ। र बजेटको दुईटा पाटा जहिले पनि हुन्छन्, कुनै पनि पक्षको पक्ष र विपक्ष दुईटा पाटा जरुर हुन्छ। यसमा पनि बजेटको पक्ष र विपक्ष, विशेष गरेर सत्तासीन दलहरूले बजेट एकदम अति उत्तम धेरै राम्रो भइरहेको छ भन्ने कुरा आइरहेको छ भने प्रतिपक्ष दलहरू र अन्य महानुभावहरूले यो बजेट खासै गतिलो त भएन, उही पुरानो ढर्राकै भयो। पहिले जे जे भन्थे ठुल्ठुला लोकप्रियताका कुरा गर्छन्, कार्यान्वयन हुँदैन। यसपटक पनि केही लोकप्रियताका कुराहरू ल्याइएका छन्, बजेटमा समेटिएको छ, तर त्यो पनि उही पुरानै जस्तो अवस्थामा आएको छ। तर म्याक्सिमम रूपमा निजी क्षेत्रले यसलाई अत्याधिक रूपमा स्वागतयोग्य पनि भनिरहेको छ। निजी क्षेत्रले अहिले जसरी नेपालको आर्थिक अवस्था दिन दुई गुणा रात चौगुणाका दरले गिर्दो अवस्थामा छ, तल झर्दै गरेको अवस्थामा छ भनिराख्दाखेरि यो बजेटले कहीँ न कहीँ अब देशलाई आर्थिक अवस्थामा आत्मनिर्भर परनिर्भरताबाट एक कदम एक स्टेप माथि उठाएर अब यसलाई आत्मनिर्भरतातिर ल्याउनका निम्ति यसमा विभिन्न कुराहरू अख्तियार गरेको छ भन्ने कुरा छ। र हामीले धेरै कुरा बोल्नुभन्दा पनि हामीले इतिहासलाई एकचोटि सम्झिनुपर्छ। नेपालको कुन बेला भन्नु सन् 1955 जुन बेला दक्षिण कोरिया जापान र 1945मा जापान जुन विश्वयुद्धबाट थलथल परिरहेको थियो त्यस बेला नेपालले सहयोग गरेको थियो। हाम्रो त्यसैको आसपासमा 55तिर हाम्रो दक्षिण कोरिया अनि त्यसपछि मलेसियालाई सहयोग गर्ने नेपाल जस्तो एउटा शक्तिशाली आर्थिक रूपले बलियो देश आज किन त विश्वमा मानिस बेच्ने वस्तु किन्ने देशका रूपमा रूपान्तरित भएको छ अथवा विश्वमा परिचय बनाइराख्दाखेरि यसलाई हटाउनुपर्छ भन्ने हिसाबले अहिले अगाडि गइराख्दाखेरि यो बजेटको अन्तर्यमा रहेका गुण र अवगुण र आशा गर्ने भरोसा गर्ने योग्य कुराहरू के के छन् र सुझावहरू के के हुन सक्छन्, यसै विषयमा हामीले संवाद डबैले देश दुनियाँका हाम्रो समाजमा रहेका विभिन्न कुराहरूको छलफल प्रक्रिया अगाडि गर्ने र यसलाई तपाईँहरूमा डिबेट ल्याएर निकासको वातावरण पनि तयार गर्ने हुँदाखेरि यसैको श्रृङ्खला अनुसार आज हामीले देशलाई आत्मनिर्भर अर्थतन्त्रतिर उन्मुख हुनको निम्ति यो बजेटले कति सहयोग पुर्याएको छ अथवा कति पुर्याएको छैन, यस विषयमा छलफल कार्यक्रममा उपस्थित हुनुभएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घका राजस्व समितिका सभापति सन्दीप कुमार अग्रवालज्यूलाई उद्योग वाणिज्य महासङ्घको धारणा राखिदिन अनुरोध गर्छु।
सबैमा नमस्कार। मेरो म सन्दीप कुमार अग्रवाल, कर तथा राजस्व समितिको सभापति, उद्योग वाणिज्य महासङ्घ। यहाँ डायसमा आसीन वक्ताहरूले पनि मेरो हार्दिक नमस्कार छ। भर्खरै प्रस्तुत 2079/80 को बजेटको सन्दर्भमा नेपाल उद्योग वाणिज्य महासङ्घले आफ्नो धारणा सार्वजनिक गरि नै सकेको छ। कुनै पनि बजेटको सबल पक्ष र निर्बल पक्ष पनि हुन्छ। खास गरी हेर्दाखेरि निजी क्षेत्रका लागि यसमा अर्थतन्त्रलाई आत्मनिर्भर बनाउनका लागि, हाम्रा अर्थतन्त्रमा देखेका कमी कमजोरीको लागि सरकारले एउटा राम्रो प्रयास गरेको जस्तो देखिन्छ। नयाँ नयाँ नीति नियमहरूको थालनी गरेको छ, खास गरी निर्यातको लागि, कृषि प्रधानको लागि, जुन अहिलेको युक्रेनको वारले विगतको 2 वर्षको कोभिडको समस्याले निम्त्याएको जुन समस्याहरू छ त्यसबाट के देखाएको छ भने खास गरी खाद्य सुरक्षामा कुनै पनि मुलुक आत्मनिर्भर बन्नुपर्छ। हामीहरू अहिले पनि धान होस्, चाहे गहुँ होस्, चाहे मकै होस्, चाहे भटमास होस्, चाहे त्यो कुनै पनि आधारभूत तरकारीहरू हुन्, सबै हामी आयातमा नै निर्भर छौँ। यसका लागि जुन कृषिका लागि, कृषिलाई बढावा दिनका लागि सरकारले जुन एउटा प्रयास गरेका छ त्यो निकै निकै नै चाहिँ हामीले एउटा यसलाई चाहिँ स्वागतयोग्य नै मानेका छौँ। अब हामीले चाहिँ यसलाई सेक्टर बाई सेक्टर कुरा गर्दाखेरि जुन हाम्रो अर्थतन्त्र अहिले भनौँ न वैदेशिक रोजगारीको माथि निर्भर छ, केही भए पनि हामीले जुन वैदेशिक हाम्रा रोजगारमा साथी जाने साथीहरूको लागि उनीहरूको पासपोर्ट रिन्युअलको 50% छुट भन्नु, उनीहरूलाई चाहिँ आइपिओमा 10% रिजर्भेसनको भन्नु अथवा उनीहरूलाई चाहिँ सहुलियतपूर्ण कर्जा भन्नु, त्यसमा जुन हामीले एउटा प्रयास देखेका छौँ यसलाई चाहिँ कार्यान्वयन ल्यायो भने डेफिनेटली केही न केही फरक पर्न जान्छ भनेर हाम्रो मान्यता रहेको छ। यसमा चाहिँ अझै सरकारले उनीहरूलाई एउटा भनौँ न कमर्सियली इम्पोर्टेन्ट पर्सन, किनकि आज उनीहरूले चाहिँ पठाएको फरेन एक्सचेन्जबाट नै हामीहरूले जुन आयात गर्न सकेका छौँ त्यसमा चाहिँ झन् उनीहरूलाई अलिकति कमर्सियल इम्पोर्टेन्ट पर्सन र उनीहरूको रोजगारमा जाने जुन एयरपोर्टमा जानेदेखि लोजिस्टिक समस्याहरू जुन छ त्यसलाई चाहिँ अझै हामीले आशा गर्छौँ कि यसलाई चाहिँ फिल्डको लेभलमा सरकारले डेफिनेटली नै यसलाई चाहिँ सुधार गर्नेछ भनेर हाम्रो आशा छ। अब निर्यातको लागि सरकारले जुन नयाँ प्रोडक्टको चाहिँ आइडेन्टिफिकेसन गरेर जसमा खास गरी तपाईँको स्टिल छ, सिमेन्ट छ, फुटवेयर छ, पानी छ र यसलाई चाहिँ जुन नगद प्रोत्साहन दिने नीति अवलम्बन गरेको छ त्यो आफैमा स्वागतयोग्य छ। यसबाट चाहिँ नेपालले चाहिँ आफ्नै सिमेन्ट उत्पादन गरेर आफ्नै चुन ढुङ्गाको खानी प्रयोग गरेर 100% भ्यालुएसनको आइटम जुन छ यसबाट अलमोस्ट 100% भ्यालुएसनको आइटम छ, यसलाई चाहिँ निर्यात गर्यो भने डेफिनेटली हाम्रो व्यापार घाटा पनि कम हुन्छ र नेपालमा भ्यालुएबल फोरेन एक्सचेन्ज पनि आउँछ। सँगसँगै सरकारले जुन हालसम्म जुन पनि सामानहरूमा जुन निर्यात गर्ने सामानहरूमा जे पनि निर्यातको अनुदान दिइरहेको थियो त्यसलाई कन्टिन्युटी गरेको हामीले बुझेको छौँ र अझै यसमा केही छुट भएका सामानहरू जुन छ, जुन भनौँ कि हाम्रो ह्यान्डिक्राफ्ट्सहरू आइटम छ, गार्मेन्टका आइटम छ, उनीहरूलाई पनि अझै हामीले प्रोत्साहित गरेको भए अझै राम्रो हुन्थ्यो। निर्यातमा लाग्ने सेवा शुल्क होस्, चाहे निर्यातमा ड्युटी होस्, कृषि उपजमा निर्यात ड्युटी होस्, त्यसलाई पनि हामीले यो बजेट अलिकति चाहिँ कहीँ न कहीँ छुट भए जस्तो कि हामीलाई लाग्छ। आज हामीले एउटा एक्सपोर्ट हाउसको पनि अवधारणा राखेको छौँ जसमा कि जति पनि साना मझौला उद्योगहरू छन्, ह्यान्डिक्राफ्ट उद्योग छ, हाते कागज उद्योग छ, उनीहरूले जुन कि डाइरेक्ट कन्ज्युमरसम्म, डाइरेक्ट आयातकर्ता मुलुकसँग पुग्न सक्दैन, त्यसमा एउटा एक्सपोर्ट हाउसको मार्फतद्वारा पनि उनी गएको भए राम्रो हुन्थ्यो। त्यसका लागि नीति नियम निर्माण र त्यसका लागि चाहिँ निर्यात इन्सेन्टिभको पनि आवश्यकता थियो जसमा कि पुगेको छैन जस्तो छ। तापनि एउटा भनौँ न निर्यातको लागि जुन एउटा सब्सिडीको एउटा सुरुवात गरेको छ, हामीलाई पक्का विश्वास छ यसको पनि एउटा बजेटलाई विनियोजन गरेर यो चाहिँ निर्यातको सुविधा पाउने नै छ। र जुन अझै जुन अरू प्रोडक्टहरूमा निर्यात दिइरहेको छ, स्वचालित प्रक्रियाबाट निर्यात गर्न बित्तिकै त्यो निर्यात जुन इन्सेन्टिभ छ त्यसलाई चाहिँ आफ्नै ब्याङ्क खातामा आओस् भनेर जुन हाम्रो चाहना छ त्यसलाई पनि सरकारले निर्देशिका ल्याउने बेलामा त्यसलाई एड्रेस गर्छ भनेर हाम्रो मान्यता रहेको छ। सँगसँगै जुन एउटा ड्युटी ड्रब्याकलाई पनि हामीले सरलीकृत बनाउने अपेक्षा गरेका थियो, त्यसको बारेमा केही न केही सरकारले चाहिँ यसलाई पनि आफ्नो निर्देशिकामा सरलीकृत बनाऊ भनेर हाम्रो सोचाइ छ। वैदेशिक लगानीको पक्षमा जुन 5 करोडबाट 2 करोड डलरलाई पनि सरकारले चाहिँ एउटा सीमा घटाएको छ, सँगसँगै कन्ट्री रेटिङ गर्ने र एउटा हेजिङ फन्ड कोषको चाहिँ व्यवस्था गर्ने, व्यवस्थापन गर्ने भनेर पनि जुन भनेको छ त्यो पनि आफैमा एउटा राम्रो कुरा छ। एटलिस्ट अब जुन निजी क्षेत्रले बारम्बार बारम्बार कन्ट्री रेटिङको कुरा गरिरहेको थियो, आज इन्टरनेसनल कन्ट्री रेटिङ एजेन्सिज छ, उनीहरूको कारणले गर्दाखेरि हाम्रो पनि पहुँच, निजी क्षेत्रको पहुँच र हाम्रो चाहिँ देशको पहुँच चाहिँ विदेशी बजारमा चाहिँ स्टक मार्केटमा र बन्ड मार्केट र डिबेन्चर मार्केटमा हुन्छ र त्यसबाट चाहिँ एउटा भनौँ न नयाँ बजारको अपर्च्युनिटी खुला हुन्छ। पर्यटनको लागि र विशेष गरी कोभिडको पछि पर्यटन क्षेत्रमा गएको असरलाई सरकारले चाहिँ विभिन्न किसिमका छुट दिएर चाहिँ एउटा पोजिटिभ सन्देश दिएकै छ। हवाई पूर्वाधार, त्यसमा हवाई पूर्वाधार पनि समेत हामीले जोड्दाखेरि त्यसमा राम्रो गरेको छ। सिनेमा उद्योग, खास गरी जुन सिनेमा उद्योगको लागि पनि सरकारले केही न केही छुट दिने प्रयास गरेको छ। यसलाई हेर्दाखेरि जुन हाम्रो एउटा जुन मेरुदण्ड छ त्यसमा पर्यटनमा सरकारले चाहिँ एउटा कोभिड पछिको पुनरुत्थानको लागि जुन एउटा गरेको छ त्यसमा डेफिनेटली काहीँ न काहीँ सरकारले यसमा सोच पुर्याएछ र सरकार यसमा चिन्ता गरेको छ भनेर हाम्रै महसुस भएछ। यसमा पनि के थियो भने कि अझै यो यसमा चाहिँ पुनर्कर्जा जुन सरकारले एउटा सिस्टम ल्याएको थियो नेपाल राष्ट्र ब्याङ्कले, त्यो पुनर्कर्जालाई चाहिँ दोहोऱ्याएर पुनर्कर्जाको टाइमलाई बढाएर अनि यो चाहिँ अति प्रभावित क्षेत्र छ यसलाई चाहिँ अझै दिएको भए राम्रो हुन्थ्यो, जुन कि हामीलाई लाग्छ आउँदो मौद्रिक नीतिबाट सरकारले पक्का पनि एड्रेस गर्छ होला। जुन एउटा शिक्षामा पनि हाम्रो वर्षेनी 30 देखि 40 अर्ब रुपियाँ बाहिर जान्छ, त्यसमा पनि यो सरकारले चाहिँ उच्च शिक्षाहरूमा र मेडिकल शिक्षामा विदेशी विद्यार्थीहरूलाई आकर्षित गर्नको लागि सरकारले आफ्नो बजेट व्यक्तिमा बोलेको छ। त्यसको लागि पनि नीति निर्माण गर्नेमा सरकार लागेको परेको छ। कृषिका लागि आयकर छुटदेखि लिएर खेतदेखि बजारसम्म सामान पुगाउनेदेखि लिएर कृषि औजार कारखानामा आयकर छुटदेखि लिएर चाहिँ विभिन्न सरकारले सुविधाहरू दिएको छ। अब आयात प्रतिस्थापनको पोलिसी पनि आफैमा राम्रो छ, जुन सरकारले भनेको छ कि एक तहको जुन छुट सुविधा जुन हामीले 2 देखि 3 तह को छुटको सुविधा मागिरहेको थियो तयारी पदार्थमा, तापनि एक दुईवटा प्रोडक्टमा जसरी सेनिटरी प्याडको प्रोडक्टमा समस्या परेको छ, खाने तेलहरूमा चाहिँ यस्तो खालको समस्या आएछ भनेर जुन त्यो छुट छ त्यसलाई पक्का पनि सच्याउने भनेर सरकारले हामीले सोचेको छौँ। अब उद्योगको लागि कुरा गर्दै समग्रमा निजी क्षेत्रको लागि कुरा गर्दाखेरि जग्गा हदबन्दीको जुन पोलिसीलाई पुनरावलोकन गर्ने, जग्गा हदबन्दीभन्दा बढेको जग्गालाई ऋण लिन सक्ने, बिक्री गर्न सक्ने जुन एउटा प्रावधान आएछ त्यो आफैमा एउटा राम्रो कुरा छ। अपार्टमेन्टहरूको बिक्रीमा अलिकति सरकारले चाहिँ एउटा भनौँ न अपार्टमेन्टको बिक्रीको लागि जुन एउटा नीति निर्माण गर्नुपर्ने थियो त्यसमा अलिकति म त भन्छु कि कन्जुसाइ जस्तो गरिरहेको छ। अब आज 100 अपार्टमेन्ट आफैमा बनाउनेमा यो त आफै एउटा ठुलो प्रोजेक्ट छ, त्यसमा 20वटा मात्रै किन बिक्री गर्ने? हामी एकातिर एफडिआई लगानीलाई 5 करोडबाट 2 करोडमा झारेको छौँ भने अपार्टमेन्ट पनि आजको दिनमा 2 करोडभन्दा घटेको कुनै पनि अपार्टमेन्ट पनि हुँदैन। त यसलाई चाहिँ यो क्यापलाई 20 अपार्टमेन्टको क्यापलाई हटाओस् भनेर हाम्रो चाहना पनि छ। र सँगसँगै जुन अहिले एउटा दोस्रो अपार्टमेन्ट किन्दाखेरि रजिस्ट्रेसन शुल्कलाई दोब्बर गरेको छ भने यो पनि एउटा काहीँ न काहीँ व्यापारले सङ्कुचित गर्ने जस्तो देखाएको छ, यसलाई पनि सच्याउनेतर्फ सरकार लाग्नुपर्छ। ऊर्जाको लागि विभिन्न सुविधाहरू आएछ, 200 मेगावाटको प्रोजेक्टलाई दिएको सुविधा सरै जस्तै 40 मेगावाटलाई पनि दिने कुरा आएछ, थुप्रै प्रसारण लाइनको लागि पनि बजेट विनियोजनहरू भएछ। तर तापनि सरकारले चाहिँ लोड सेडिङ मुक्त गर्ने भनेर यसलाई चाहिँ एकदम कन्फिडेन्सका साथ भनेर निजी क्षेत्रलाई एउटा चाहिँ ठुलो चाहिँ प्रोत्साहन हुन्थ्यो भनेर हामीले सोच गरेका छौँ। अझै पनि हामीका लोड सेडिङ भइरहेछ, त्यसका चाहिँ कहाँ त्यसमा टिथिङ प्रब्लम रहेछ त्यसलाई पनि दूर गर्ने हामीले र यसको लागि चाहिँ जुन नेपाल विद्युत प्राधिकरणलाई एउटा जुन अनबन्डलिङ गर्ने, उत्पादनदेखि लिएर डिस्ट्रिब्युसनदेखि लिएर अनि विलिङ चार्ज लिएर जुन एउटा निजी क्षेत्रलाई विद्युत दिन सक्ने थियो त्यो प्रावधान पनि काहीँ न काहीँ छुट्या जस्तो लाग्छ। समग्र आज आयकरको कुरा गर्दाखेरि पारिश्रमिक आयकरलाई पनि सरकारले जुन 1 लाख रुपियाँ बढाएर सीमा जुन बढाएछ, 4 को 5 लाख गरेको छ, 6 को 7 लाख, 5 लाखलाई दम्पतिको लागि 6 लाख गरेको छ, इन्डिभिजुअलको लागि 5 लाख गरेको छ। त्यसमा चाहिँ जीवन बिमालाई पनि 20,000लाई चाहिँ सीमा बढाएर 40,000 रुपियाँ गरेको छ। तपाईँको फर्म नवीनीकरण गर्दाखेरिको पनि केही जर्मानाहरूलाई चाहिँ लिएर फर्म नवीनीकरण गर्नु सक्ने मिसम्याचको लागि पनि सुविधाहरू ल्याएछ, त्यो पनि एउटा स्वागतयोग्य कुरा छ। समग्रमा हेर्दाखेरि सरकारले एउटा चाहिँ नौलो भनौँ न नेक्स्ट जेनेरेसनको रिफर्म्स सरकार देशको औद्योगिकरणको लागि आत्मनिर्भरताको लागि डेफिनेटली चालेको यो कदमहरू आफैमा राम्रो देखिएको छ। तर यसको चाहिँ कार्यान्वयन पक्ष हेर्न बाँकी छ, जुन कि आजसम्म हामीले पनि यो सोच गरिरहेको छौँ नि, हामी यसमा विश्वस्त छौँ कि यसको प्रपर कार्यान्वयन पनि हुन्छ र निजी क्षेत्र हरेक ठाउँमा यसको सहयोग पनि गर्न तयार छ। कहाँ कहाँ हुन सक्छ निजी क्षेत्रले दिएका सुझावहरू पनि, जुन सुझावहरू पनि समेटिएका छ र नसमेटिएका पनि जुन नयाँ सुझावहरू आएछ त्यसमा निजी क्षेत्र सँगै लागेर यसलाई चाहिँ एउटा भनौँ न यो बजेटलाई चाहिँ जसरी कार्यान्वयन हुन्छ, यो कार्यान्वयन हुने बित्तिकै जुन हामीले अर्थतन्त्रले एउटा चाहिँ गति लिने विश्वास हामीले गरेका छौँ। अब चाहिँ अलिकति जुन सर्ट अफ एक्सपेक्टेसन्स भनौँ अथवा चाहिँ सर्ट अफ भनौँ न नीति नियममा पऱ्यो भने प्रक्रियागतमा अलिकति सरकारले चाहिँ निजी क्षेत्रका कुराहरूलाई कतिको यसलाई एड्रेस गर्न सफल भएछ त्यो सरकारले पनि एउटा जजमेन्ट गर्नुपर्छ। जसरी कि अब कुरा त डिजिटाइजेसन इकोनोमीको फेसलेस भनौँ न सरकारी सेवाको कुरा गरिरहेको छ, तर आज पनि कम्पनी रजिस्ट्रार कार्यालय होस् चाहे त्यो कर चुक्ता प्रमाणपत्र जान होस्, डिजिटाइजेसन भने तापनि हामीहरू प्रत्यक्ष रूपमा त्यहाँ उभिएर आफ्नो चाहिँ भेरिफाई नगरिकन अझै पनि हामीलाई त्यो सुविधा प्राप्त भएको छैन भने डिजिटाइजेसनलाई अधुरो र अपुरो तरिकाले होइन, पूर्ण रूपले डिजिटाइजेसन, पूर्ण रूपले फेसलेस ट्रान्जेक्सन्समा जानुपर्छ। त्यसबाट चाहिँ जुन आज हामीले एउटा भनौँ न कस्ट अफ डुइङ बिजनेसलाई सोचेका छौँ, यदि साँच्चै कि हामीले एउटा भनौँ न फ्युल इकोनोमी बेस फ्युल इकोनोमीमा हामीले कुरा गर्नेछौँ भने आजको दिनमा जुन मान्छेलाई सरकारी सेवाको लागि आफै नै जुन उपस्थित हुनुपर्छ त्यसबाट पनि एउटा डेफिनेटली के न के टेवा पुग्छ। आयकरका कतिपय बुँदाहरूलाई प्रत्येक वर्ष असेसमेन्टमा हुँदाखेरि हरेक वर्ष त्यो एसेसमेन्ट भइरहेछ, प्रत्येक वर्ष निजी क्षेत्र मुद्दामा गइरहेछ, त्यसलाई पनि एड्रेस गर्नको लागि केही यसमा आएको छैन जस्तो छ, त्यसलाई पनि ल्याउन आवश्यक छ। त्यो पनि एउटा इन्डाइरेक्ट कस्ट नै छ निजी क्षेत्रको लागि। एउटा चाहिँ निजी क्षेत्रको ठुलो माग थियो उधारो सङ्कलनको लागि नियमको लागि। आजको दिनमा मात्रै बिल बिजक जुन कि हाम्रो एउटा कारोबारको आधार छ, त्यसलाई नै बिल बिजकले आधार मानेर निजी क्षेत्रले आफ्नो उधारो सङ्कलन गर्न सकेका छैन, जुन कि तरलताको पनि अभाव छ, मार्केटमा उधारोको चेकुवामा निजी क्षेत्र परेको छ। यो पनि एउटा उधारोको चाहिँ कानुन ल्याइदिएको भए चाहिँ अझै राम्रो हुन्थ्यो कि भनेर हाम्रो मान्यता छ। राजस्व न्यायाधिकरणमा चाहिँ जुन मुद्दामा निजी क्षेत्र जान्छ त्यसलाई पनि अलिकति खोक्लो त्यो नीति नियमलाई खोक्लो पारिदिएर पनि गरिदिएको भए राम्रो हुन्थ्यो। अब चाहिँ राजस्व परिचालनको तर्फ हेर्दाखेरि 12.5 खर्बको चाहिँ राजस्व उठाउने जुन लक्ष्य छ त्यो आफैमा अति महत्त्वाकांक्षी लागे जस्तो छ। अब चाहिँ when there was a peak भनौँ न कमोडिटी प्राइसेसको पिक थियो, लजिस्टिक्सको इस्युज थियो भनेर त्यो पिकमा पनि हामीले जति पनि भनौँ न अहिले भनौँ न 10.5 खर्ब यसलाई डाउन साइज गरेर 9.5 चान्चुनको खर्बको जुन हाम्रो लक्ष्य छ त्यसबाट अलमोस्ट 25 देखि 27%को जुन राजस्व उठाउने लक्ष्य छ त्यो आफैमा एकदमै महत्त्वाकांक्षी छ। यो कसरी चाहिँ हुन्छ भनेर यसलाई देख्नु परेको छ। यसैलाई नै इङ्गित गरेर जुन सरकारले एउटा भनौँ न पर्यटन वर्ष मनाउँछ, उद्योग वर्ष मनाउँछ, आफैले सरकारले उद्योग दशक घोषणा गरेको छ, तर बजेटमा नै बजार अनुगमन वर्ष घोषणा गर्नु परेको छ सरकारलाई। त्यो अब किन हो त्यो चाहिँ आफैमा एउटा प्रश्न चिन्ह लाग्छ त्यसमा। समग्रमा हेर्दाखेरि अगेन जुन हाम्रो निजी क्षेत्रले सधैँ नै त्यो भनेको छ बजेटका कुराहरू आफैमा धेरै राम्रा कुराहरू छ, यसको कारण पक्ष हेर्न बाँकी छ। सरकारले जति चाँडो निजी क्षेत्रलाई लिएर हो, सँगै लिएर हो कि आफूमा यसलाई चाहिँ कार्यान्वयन गर्छ त्यति चाँडो नै इकोनोमीले यसको असर गर्छ। र जुन प्रक्रियागत कुरामा हामी सर्ट अफ एक्सपेक्टेसन परेको छौँ, जुन कि हामी सर्ट अफ भनौँ न त्यसलाई लागू गर्न परेको छौँ, त्यसलाई पनि चाँडोभन्दा चाँडो सरकारले यसको चाहिँ निक्योल गरोस् भनेर हाम्रो चाहना छ। त्यति भन्दै धन्यवाद।